प्रिय दर्शक महानुभावहरू, आज हामी मोक्षदा एकादशीको पवित्र अवसरमा यसै धार्मिक चिन्तन युट्युब च्यानलको माध्यमबाट एक प्रेरणादायी कथा, एक आध्यात्मिक भाव र भगवानप्रति समर्पित भक्ति प्रस्तुत गर्दैछौँ। जीवनका थकान, पीडा, चुनौती र असन्तोषबीच कहिलेकाहीँ मनलाई कुनै एउटा सहाराको आवश्यकता पर्छ। त्यही सहारा हो आजको यो दिव्य दिन। एकादशी केवल उपवास होइन, यो मनलाई पवित्र बनाउने, हृदयलाई हलुका बनाउने र आत्मालाई भगवानतिर डोर्याउने आध्यात्मिक यात्रा हो। आज हामी कथा सुन्दै सुनाउँदै आफ्नो मनमा रहेको दुःख, प्रार्थना र आशालाई विष्णु भगवानको चरणमा अर्पण गर्दैछौँ। यस कथाबाट प्राप्त हुने प्रेरणा तपाईको घर परिवारमा शान्ति ल्याओस्, जीवनमा नयाँ उज्यालो फैलाओस् र भक्ति र सद्भाव सदैव जागिरहोस्। मोक्षदा एकादशीको हजुरहरू सबैलाई हार्दिक शुभकामना। र हामीले यदि यो व्रत बस्न सके पनि नसके पनि हजुरहरूले यो महात्म्य कथा मात्रै श्रवण गर्दछौँ भनेदेखि तपाई हामीले जान अन्जानमा गरिएका पापहरू सबै नष्ट भएर जान्छन् र विशेष गरेर तपाई हाम्रा पितृहरू यदि नरकमा वास गरेका रहेछन्, नरकमा कष्ट भोगिरहेका रहेछन्, दुःख भोगिरहेका रहेछन् भने तपाई हामीले यो कथा सुनेको, यो व्रत लिएको मोक्षदा एकादशीको व्रत पुण्य फल चाहिँ नि आफ्ना पितृहरूलाई समर्पण गर्दा पितृहरूको पनि उद्धार हुन्छ भनेर शास्त्रमा वर्णन गरिएको छ। यस्तो पवित्र यो दिव्य दिनमा आज हामी मोक्षदा एकादशीको कथा श्रवण गर्दैछौँ। आउनुहोस् प्रिय भक्त सज्जन, मन चित्त बनाएर शुद्ध भाव राखेर यो कथा श्रवण गरौँ। कथा सुरु गर्नु पूर्व हजुरहरू सबैले हात जोडेर नमस्कार गर्नुहोला। भगवानको स्मरण गरेर, भगवानलाई सम्झेर, भगवानको प्रार्थना गरेर, मङ्गलाचरण गरेर तत्पश्चात हामी कथालाई अगाडि बढाउनेछौँ। ओम श्री गुरु चरण कमलेभ्यो नमः। ओम श्री गणेशाय नमः। श्रीमच्चन्दन चर्चितो जलवपु शुक्लाम्बरं मल्लिका मालालं कृतकुण्डला प्रविलसत मुक्तावली शोभिता। सर्वज्ञान निधान पुस्तकधरा रुद्राक्षमाला करा। वाग्देवी वदनं भुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मुखं करोतु वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यधिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। नारायणं नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। प्रेमले भन्नुहोला लक्ष्मी नारायण भगवानको जय हो। आफ्ना आफ्ना पितृहरूको उद्धार होस्, आफ्ना आफ्ना कुल देवताहरूको जय होस्, आफ्ना आफ्ना इष्ट देवताहरूको जय होस्। कुनै समयमा नैमिषारण्य नाम गरेको क्षेत्रमा शौनकादि गरिएका 88,000 ऋषिहरू भेला भई विश्व कल्याणका लागि 1000 वर्षपछि साङ्गे हुने विश्व शान्ति यज्ञ नामको दीर्घ लामो यज्ञ प्रत्येक प्रातःकालमा आफ्नो नित्यक्रिया सकेर प्रतिदिन 5-5 घण्टा गर्ने गरेर रहेका थिए र ती दिनमा भगवानका शक्ति बारेमा विविध विषयका चर्चा गर्ने गर्दथे। त्यस्तै समयमा कुनै कुनै दिन व्यासका शिष्य परम वैष्णव सुतजी तीर्थाटन तीर्थव्रत घुम्दै घुम्दै त्यहाँ पुग्नुभयो। उहाँलाई सहसा त्यहाँ उपस्थित भएको देखेर सबै ऋषिहरूले जर्याकजुरुक उठेर स्वागत गरेर सभाका बीचमा लागि व्यासासन कथा सुनाउने आसनमा बसालेर, हे महाभाग्यशाली सुतजी, सबै जनको कल्याण चाहने तपाईले भनिएका, तपाईले कहिएका यस लोकका मुक्ति भोग र परलोकमा मुक्ति मोक्ष दिलाउने पृथक पृथक कथाहरू हामीले कैयनचोटि तपाईका मुखारवृन्दबाट भगवानका अनेक चर्चा सुनिसकेका छौँ। अब यो पाल एकादशीहरूको महात्म्य सुन्न चाहन्छु भनेर विनयपूर्वक बिन्ती चढाएपछि भगवान सुतजीले अब मोक्षदा एकादशीको व्रत कथाको महिमा सुनाउँछु भनेर सुतजीले यसरी चाहिँ नि शौनकादि ऋषिहरूलाई सुनाउन लाग्नुभयो। मङ्सिर महिनाको शुक्ल पक्षमा पर्ने एकादशीको बारेमा बताउनेछु। सबै प्रकारका पाप सखा पार्ने, पाप नाश गर्ने श्रेष्ठ यो एकादशी मोक्ष भन्ने नामले विख्यात छ। त्यसको नाम र महिमा सुन्नाले मात्रै पनि वाजपेय यज्ञ गरेको फल प्राप्त हुन्छ। देवं दामोदरं तस्यं पूजयेच्च प्रयत्नतः तुलस्य मञ्जरीभिश्च धूपदीपैर्मनोरमै। त्यसमा दामोदर देवतालाई राम्रा तुलसीका पत्र मञ्जरीहरूले धूपदीप श्रद्धापूर्वक पूजा गर्नुपर्दछ। हे राजन, यस बारेमा कल्याणकारी एउटा पौराणिक कथा भन्दछु, सुन। जो पिता माता सुतादि सन्तान अधोगति नरकमा गएका छन्, छोराले गरेका यस व्रतका प्रभावले स्वर्ग जाने गर्दछन्, यसमा कुनै शङ्का छैन। हे राजन, यसै कारण यसको त्यो महिमा कन सुन। वैष्णव विष्णुका भक्तहरूले भरिएको एउटा अत्यन्त राम्रो चम्पक नामको नगरमा प्रजाहरूलाई छोरालाई झैँ पालना गर्ने वैखानस नामका राजर्षि रहन्थे। त्यहाँ चारै वेदमा पारङ्गत अरू ब्राह्मणहरू पनि रहन्थे। यस्ता प्रकारले शासन गर्दै रहने ती राजाले राति सपनामा हे निपा आफ्नो बाबुलाई नरकमा गएको देखे। मया तु सपिता दृष्टो नरके पतितो द्विज तारयस्वेति मां ताता अधो योनिगतं सुत। हे राजन, आफ्ना पिताजीलाई त्यस्तो नरकमा बसेको देखेपछि त्यस्तो प्रकारले रहेका ती बाबुलाई देखेर आश्चर्यचकित भएका ती राजाले बिहानै ब्राह्मणहरूलाई बोलाएर तिनलाई ढोगेर नम्रतापूर्वक ती ब्राह्मणहरूका सामने आफूले सपनामा देखेका सारा वृत्तान्त बताए। राजाले भने, हे ब्राह्मण हो, मैले सपनामा आफ्ना बाबुलाई नरकमा गिरेको देखेँ, नरकमा परेको देखेँ। हे छोरा, हे बाबु, नरकमा परेको मलाई उद्धार गर, अर्थात् मलाई नरकबाट मोक्ष दिलाइदेऊ भनेर यसरी सपनामा मेरा पिताजीले मलाई बिन्ती गर्नुभयो। यस्तो भन्ने भएका मेरा पितालाई जब मैले आफै देखेँ तबदेखि हे ब्राह्मण हो, मलाई पटक्क चैन छैन, मलाई आनन्द छैन, मलाई अत्यन्तै दुःख परिरहेको छ। मेरो यो ठुलो पनि राज्य तबदेखि मलाई सही नसक्नु दुःखदायी भएको छ। यी घोडा हात्ती रथहरू पनि मलाई कति मन पर्दैनन्, वाक्क दिक्क लाग्न थालिसकेको छ। न कोशोपि सुखायेति न कङ्चे सुखदं मम न दारा न सुत मह्यं रोजन्ते द्विजसत्तम। हे ब्राह्मण श्रेष्ठ, धन खजानामा पनि मेरो लागि कति पनि सुख छैन, दिनेवाला छैनन्, न त स्त्री न छोराहरू नै मलाई मन पर्छन्। म के गरौँ, कहाँ जाउँ, मेरो शरीर पीरले जलिरहेको छ। हे श्रेष्ठ ब्राह्मण हो, दान व्रत तप योग जहिले मेरा पुर्खाहरू मुक्तिमा प्राप्त हुन्छन् त्यही कुरो मलाई बताउनुहोस्, किनकि त्यस्तो बलियो सुपुत्रले यस लोकमा बाँचेर के काम छ? जसको पिता नरकमा जाकिएको छ त्यस्ता पुत्रको जन्म बेकारको छ। ब्राह्मणहरूले भने, हे राजन, यहाँबाट नजिकै नै पर्वत नाम गरेका मुनिको आश्रम छ। हे राजन, भूत भविष्य जान्नेवाला तिनै भाटौँ जाउँ। तब ती ब्राह्मणहरूको त्यस्तो कुरो सुनेर राजाहरूमा श्रेष्ठ वैखानस त्यस आश्रममा गए जहाँ शान्त चित्तका ब्राह्मणहरूले र प्रजाहरूले पनि वरिपरिबाट घेरिएर ती पर्वत मुनि रहेका थिए। ऋग्वेदीहरूले, यजुर्वेदीहरूले, सामवेदीहरूले, अथर्ववेदका विद्वान मुनिहरूले निवास गरिएको ती पर्वत मुनिको त्यो आश्रम ठुलो र फराकिलो थियो। मुनिहरूले वरिपरिबाट घेरिएका ती मुनि त्यहाँ मानौ दोस्रो ब्रह्माजी जस्तै थिए। तब राजा वैखानसले मुनिहरूमा श्रेष्ठ ती पर्वत मुनिलाई देखेर टाउकोले पृथ्वीमा टेकी लम्पसार परी दण्डवत प्रणाम गरे। तब ती मुनिले उनका राज्यको सातै अङ्कको बारेमा कुशल प्रश्न सोधे। राज्य सुखमा निकानन्दका साथै राज्यमा निकटकत्व अर्थात् विघ्न बाधाका बारेमा पनि सोधे। तब राजाले भने, हे ब्राह्मण श्रेष्ठ, तपाईका कृपाले मेरा साथै राज्याङ्गमा कुशल छ, राम्रो छ, समस्त ऐश्वर्यहरूमा अनुकूल भए पनि हे ब्राह्मण देवता, एकाएक कुनै विघ्न आइपर्यो। हे ब्राह्मण, मेरो यही संशयको बारेमा तपाईसँग सोध्न म यहाँ प्रभुको दर्शनमा आएको हुँ भनेर राजाले यसरी भने। राजाको यस्तो वचन सुनेर मुनिहरूमध्ये श्रेष्ठ ती पर्वत मुनिले ध्यानमग्न भएर आँखा चिम्लेर राजाका भूत भविष्यको बारेमा सोच्दा भए। एक मुहूर्त जति ध्यान गरेर मुनिले त्रिश्रेष्ठ राजालाई उत्तर दिए। मुनिले भने, हे राजन, मैले तिम्रा पिताको दुष्कर्मले पैदा भएको पाप कन जाने। पूर्वजन्ममा तिम्रा बाबुले सौताले गरेको डाहामा लागेर कामले पिडिएर भेट्न आएकी आफ्नी धर्मपत्नीको मैथुनको इच्छालाई फट्कारिदिए। हे नरेश्वर, मलाई रक्षा गर्नुहोस्, ऋतुदान दिनुहोस्। यस्तो आग्रह पूर्वक भन्ने स्त्रीलाई ती तिम्रा बाबुले उसलाई ऋतुदान दिएनन्। कर्मणा तेन सततं नरके पतितो हयम् केन चै व्रतदानेन मोक्ष तस्य भवेन्मुने। त्यसै पाप कर्मले तिम्रा ती पिता सदाका लागि नरकमा जाकिएका हुन्। राजाले भने, हे मुनिश्रेष्ठ, त्यस्तो कुन व्रत वा दान छ जसले उनको नरकबाट मोक्ष छुटकारा चाहिँ नि हट्ने गर्दछ, अर्थात् मिलोस्, त्यो नरकबाट मोक्ष मिलोस्, छुटकारा मिलोस् भनेर राजाले यसरी प्रश्न गरे। पाप मुछिएको त्यस नरकबाट जे गर्दा मुक्ति मिल्छ त्यो उपदेश सोध्ने भएको मलाई बताइबक्सियोस्। तब मुनिले भने, हे राजन, मङ्सिर महिनाको शुक्ल पक्षमा मोक्ष नामको हरिको तिथि एकादशी हुन्छ। राजा र राज परिवार सबैले नै त्यो मोक्ष एकादशीको व्रत गरेर त्यो पुण्य सबै व्रतीले तिम्रा पितालाई दिउन् र त्यस पुण्यका प्रभावले तिम्रा पिताको मोक्ष अर्थात् नरकबाट मुक्ति छुटकारा अवश्य हुनेछ। तब ती मुनिको त्यस्तो कुरो सुनेपछि राजा आफ्नो दरबारमा आए। हे भरत वंशमा श्रेष्ठ युधिष्ठिर, धेरै दिनको पर्खाइपछि मङ्सिरका शुक्ल पक्षको त्यो मोक्ष एकादशी आयो र अन्तपुरा रनिवासमा रहने सबैले स्त्री पुत्र आदि सारा परिजनले तथा राजा स्वयंले पनि विधिपूर्वक मोक्षदा एकादशीको व्रत गरेर त्यो पुण्य पितृ राजालाई दिए। तब त्यो पुण्य पितृ पितालाई दिएपछि आकाशबाट पुष्पवृष्टि भयो। वैखनसका नरकवासी पिता त्यस पुण्यले स्वर्ग गए अनि वहाँ देवगणद्वारा स्तुति स्वागत गरिए। आकाशबाट राजालाई उनका पिताले शुद्ध वाणीमा भने, हे पुत्र, तिम्रो सधैँ कल्याण होस्। यति भनेर ती स्वर्ग गए। हे राजन, जो पुरुष यस्ता प्रकारले यो मोक्षदा एकादशीको व्रत लिन्छ त्यसको सारा पाप नाश हुन्छ र मरेपछि पनि सरासर मुक्ति पाउँछ। न त परतरा काचिन् मोक्षदा विमला शुभ पुण्य सङ्ख्यं तु राजेन्द्र न जानेऽहं तु यै कृता।
चिन्तामणि समाह्योष स्वर्गमोक्ष प्रदायिनी इह लोके सुखं मानं प्रतिष्ठन्ति जयवर्धिनी। यो भन्दा अर्को मरेपछि मोक्ष दिने र मरेकालाई पनि नर्कबाट निकालेर स्वर्ग पुर्याउने कल्याणकारी अति पवित्र अर्को कुनै एकादशी छैन। हे राजेन्द्र, जसले यो एकादशीको व्रत गरे तिनका पुण्यको संख्या त म पनि जान्न सक्दिनँ। स्वर्ग पुर्याउने र मोक्ष दिलाउने यो मोक्षदा नामको एकादशी चिन्तामणि मणिको समान छ। त्यसैले प्रिय भक्त सज्जन, आजको इति एकादशी महात्म्यम कथायः। प्रेमले भन्नुहोला लक्ष्मी नारायण भगवानको जय हो। रिद्धि सिद्धिले सहित भएका गणेश भगवानको जय हो। प्रिय दर्शक महानुभावहरू, आज हामीले मोक्षदा एकादशीको कथा महात्म्य श्रवण गर्यौं। हजुरहरूले पनि कथा अन्त्यसम्म सुन्नुभयो। हजुरहरूको पितृको उद्धार होस्। हजुरहरूले गरिएका जान अन्जानका पापहरू सबै नष्ट भएर जाउन् र घरमा सदैव सुख शान्ति समृद्धि प्राप्त होस्। घरमा सदैव भगवानको वास होस् भन्दै मलाई पनि बिदा दिनुहोस्। जय श्री राधे, जय श्री कृष्ण। ओम नमो भगवते वासुदेवाय। एकादशी तुलसी तिलको दान, हामीलाई पनि वैकुण्ठ लैजाऊ भगवान। एकादशी तुलसी तिलको दान, हामीलाई पनि वैकुण्ठ लैजाऊ भगवान। हामीलाई पनि वैकुण्ठ लैजाऊ भगवान।